सबैमा नमस्कार, म अजय सोडारी। यति बेला यो आँधी हुरी गर्जन मेघ आइरहेको छ। हाम्रो लागि यो सुशीला कार्कीको रवैया, यो आँधी अगाडिको सन्नाटा अहिले जस्तो छ नि होइन, यो अब अहिले मौसम जस्तो छ, हामी जेनजीहरूलाई त्यस्तै भइरहेको छ। भाद्र 23 र 24 गते पछाडि सुशीला कार्कीहरूले चाहिँ हामी जेनजीका माग र मुद्दा पुरा गर्छौँ, हामी तपाईँहरूलाई न्याय दिन्छौँ, हामी तपाईँहरूकै पक्षमा काम गर्छौँ, यो देशका भ्रष्टहरूलाई जेलमा हाल्छौँ, नागरिकहरूलाई जेनजी युवाहरूलाई गोली हान्नेलाई हामी घिसारेर जेलको कालकोठरीमा हाल्छौँ भन्ने सुशीला कार्कीले आज 6-6 महिना भइसक्दा पनि जेनजीका माग र मुद्दाहरू कुनै पनि पुरा नगरेर केवल फगत एउटा चुनाव गराएर आज जेनजीका माग र मुद्दामाथि उहाँले बुट बजारेको स्थिति छ। आज घाइते सडकमा छन्, आज शहीद परिवार सडकमा छन्, आज सम्पूर्ण परिवर्तन चाहने, सुशासन चाहने र हाम्रा भाइ बहिनीलाई गोली हान्नेमाथि कारवाही हुनुपर्छ भन्ने पक्षहरू आज सडकमा छौँ। आज यो देशमा गोली हान्नेलाई कारवाही गरिनुपर्छ भनिरहँदा आज हाम्रा सिंहदरबारदेखि सर्वोच्च अदालतसम्म व्यक्तिका सम्पत्ति लुटपिट गर्ने र हाम्रा प्रहरीहरूमाथि घिसारेर बुट बजार्नेहरूलाई कारवाही हुनुपर्छ भनेर हामीले भनिरहेका छौँ। कुनै एक पक्षको पक्ष हामी बोलिरहेका छैनौँ। जसले जसले हाम्रा भाइ बहिनीलाई भड्काए, गोली खान लगाए, जसले जसले सर्वोच्चमा आगो लगाए, जसले जसले सिंहदरबारमा आगो धोसे, यसको डिजाइन बनाए, षड्यन्त्र गरे, उनीहरूलाई कारवाही हुनुपर्छ। आज उनीहरूका विरुद्ध बोलियो भने यहाँ आर्मी आउँछ, यहाँ प्रहरी आउँछ, यहाँ देशद्रोहको मुद्दा लाग्छ भनेर आज डर त्रास देखाइएको छ। तर हामी आज पानी नभनेर, आज हावाहुरी नभनेर हामीलाई सत्य चाहिएको छ, न्याय चाहिएको छ। यो न्यायको खातिर हामी निरन्तर रूपमा सडकबाट आवाज उठाइरहन्छौँ। हाम्रो माग र मुद्दा पुरा नभएसम्म यो आवाज, यो आन्दोलन निरन्तर रूपमा अगाडि बढ्छ। म सुशीला कार्की सर भन्न चाहन्छु, तपाईँ अब बिदा हुँदै हुनुहुन्छ, तपाईँले चुनाव गराउनु भयो, अब तपाईँले चाहिँ कार्की आयोगको प्रतिवेदन सार्वजनिक गरेर सत्य के हो, असत्य के हो भन्ने कुरा सार्वजनिक गरेर जानुहोस्। होइन भने तपाईँ कलङ्कको टीका लगाएर यहाँबाट बिदा हुने त्यो दुस्साहस नगर्नुहोस्। तपाईँको लागि त्यो ठुलो चुनौती हुन सक्छ। युवा सडकमै छ, जेनजी सडकमै छ। म नयाँ आउने सरकार, अब नयाँ सरकार पनि आउँदैछ, उहाँहरूलाई पनि भन्न चाहन्छु, यदि कार्की आयोगको प्रतिवेदन सार्वजनिक नगरेर यसको सत्यता बाहिर नल्याएर अगाडि बढ्ने दुस्साहस र दुष्प्रयास गरियो भने त्यो खतरनाक अर्को विद्रोहको सुरुवात हुन सक्छ। हामी लड्छौँ, हामी सत्यताको पक्षमा अगाडि रहन्छौँ भन्न चाहन्छु। धन्यवाद।